गुड मर्निङ साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि यहाँ हेर्नु न, यहाँनिर चाहिँ क्या ऊ त के अरे, ऊ त्यहाँ माथि पनि छ, कुचोले पनि भेट्दैन गाँठे। यहाँ पनि अनि ऊ त्यहाँ पनि के कति भएको थियो यहाँबाट यो चरा भागेको क्या। कहाँ छ यो चरा? ऊ यस्तो चरा के, ऊ त्यहाँ छ नि एउटा यस्तो खालको चरा। यो चरा भागेको कस्तो है। अहिले चाहिँ फेरि यो चरा आएर यहाँनिर गुर बनाएर रहेछ क्या यहाँनिर। अनि ऊ यहाँनिर सबै ऊ रहेछ, मैले चाहिँ बढालेको क्या। यहाँ हेर्न साथीहरू, मेरो ऊ चाहिँ अस्ति रोपेको लसुन चाहिँ के खालको भइगएको यो हौ, म त छक्कै परिगएँ। यहाँ हेर्नु न, अनि फेरि त्यो मल हुन्छ भनेर के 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 तरकारी केलाङ कुलुङ गरेको सबै यतै हालिदिएको है। फेरि फर्सीको मुन्टा, तिते करेलाको मुन्टा, आलुको मुन्टा, अनि त्यसपछि सयपत्रीको फुल, यहाँ पनि सयपत्रीको फुल, तर यहाँ त राम्रो बाँचिसकिसकेको छ। यो चाहिँ मेरो मम्मीको काम हो, सयपत्रीको फुल लिएर यहाँनिर।
यो त मऱ्यो चाहिँ।
होइन, मरेको छैन। ए, यहाँ पनि यो चाहिँ के को बिरुवा? आमा, यो त ऊ हो त नि, तुलसीको।
यो त तुलसी दबाई हुन्छ भनेर ल्याएको।
यहाँ हेर्नु साथीहरू, कति फुल थियो नि।
फुल त जाति हुन्छ त।
यहाँ हेर्नु, यहाँ पनि छ यो झोरङहरू ऊ हुन्छ भनेर रोपिदिएको, ए रोप्दै गरेर राखिदिएको।
कहिले बढेर यो हो।
के हो, अलि गतिलो ठाउँमै छैन नि, कसरी बढ्छ?
यहाँ गोर्खाली आउँदा आउँदै लाने ढोका खोल्छ।
अब चाहिँ ढोका नि
यहाँबाट उडेर गयो।
बिहानै ढोका खोलिदिनुपर्छ नि, राति अबेला बन्द गर्नुपर्छ है।
यिनीहरू नै हो।
हजुर।
यही नै होला।
हो।
ऊ अघि कोचरीबाट उडिगयो।
अँ, त्यहाँसम्म यिनीहरूले गाजाङ र गुजुङ फोहोर पारेछ मुनि, अनि बढारिदिएँ मैले सबै।
यहाँ पनि आउनु, यो पनि होला।
अँ, यो र यो दुइटै।
यहाँबाट उडिगएको।
अँ, दुइटैमा छ।
राम्रो अब ऊ त्यहाँ पर त दोकानमा गोर्खाली आएर आम्मामा।
कस्तो तिर्खा लाग्यो साथीहरू। प्रभु, लिची पनि छ क्या हाम्रो। यो चाहिँ साथीहरू उसको टुप्पाबाट छुटाउनु चाहिँ हुँदैन थियो, तर मैले चाहिँ छुट्याइदिएको, किन भन्दाखेरि ऊ गर्नु पऱ्यो भनेर के अरे, यसरी भिजाइदिनु पऱ्यो भनेर के यहाँनिर। अनि मैले चाहिँ यहाँनिर हेर्नु यो टालिदिएको है, कस्तो कालो न कालो भएर, अनि यसरी गएर टालिदिएँ। अब चाहिँ अलिक हुन्छ कि भनेर, नत्र त यो ठ्याक्क यहाँबाट अब यसरी पकाउँछ नि त, अनि यो पकाएको ठ्याक्क यहाँ जाने कि, अनि त्यहाँ कालो हुने कि। अस्ति नै पनि यहाँनिर यसरी नै मैले गरिदिएको थिएँ, तर त्यो सबै निस्किगएछ क्या, खोइ के भएर हो। चना भिजाउनु भएको रहेछ मेरो मम्मीले, चना। अनि त्यसपछिबाट यो लिची। मेरो पापा मम्मी चाहिँ बाहिर जानुभएको छ। अब म चाहिँ एकैछिनमा खानासाना बनाउँछु है। उफ, आथा गर्मीले मरेँ साथीहरू। पानी चाहिँ पिउँछु फर्स्टमा। म चाहिँ अब भिडियो पनि कति दिनदेखि बनाएको थिएन नि त, अनि त्यसपछिबाट के अरे आज चाहिँ भिडियो बनाइदिनु पऱ्यो भनेर अनि म चाहिँ बसेको के। अनि पानी सानी भरेर आयो, मेरो मम्मीले पानी भर्नुभयो, मैले चाहिँ कपडा सपडा धोएँ अनि आइसकेँ है। अनि क्या साथीहरू, माइती घरमा अहिले चाहिँ है को पनि एकजना होइन लामो कपाल भएको दाजुले होइन, जस अब बाँदरहरू जति छन् सबै हामीलाई सङ्कलन गरेर ल्याइदिनुहोस्, हामी पाल्छौँ, हामी केरा दिन्छौँ भनेर भनेको सुन्छु बा ठुलो ठुलो स्वरले है। हत्तेरी, होइन यिनीहरू मान्छेहरू कहाँको चाहिँ मान्छेहरू हो है? इभन कि अब यहाँ त मतलब नेपालमा त होइन, काठमाडौँ बस्ने मान्छे पनि बाँदरदेखि त उयो छैन, अपरिचित छैन होइन। बाँदरले कतिसम्म विजय गर्छ, बाँदरले कतिसम्म दुःख दिन्छ भन्ने कुरा त त्यो त हामीलाई त होइन भन्नै पर्दैन होइन। अनि कस्तो चाहिँ दिमाग हो त्यो, के सोचेर त्यस्तो भनेको होला कि? बाँदर त जम्मै समाएर उसलाई यहाँ बाँदर कलेक्सन गरेर यहाँ पशुपतिमा, ए स्वयम्भूमा कहाँ कि पशुपतिमा ल्याइदिनु रे, अनि उनीहरूले केरा खुवाएर पाल्छ अरे, के भनेको त्यो? आम्मामामामामामा, म त छक्कै परेँ साथीहरू, म त छक्कै परेँ, छ्या सुनेर नै के भने होला है। बाँदर आतङ्कको बारेमा थाहा पनि छ यो दाजुहरूलाई। बाँदरले त नि के गर्छ भन्दाखेरि नि, मकै छर्दैछ होइन, छर्दै छर्दै मान्छे अगाडि अगाडि गइरहेछ, पछि पछि खोतलेर मकैको दाना निकाल्दै खान्छ मकैले, त्यतिसम्म गर्छ। अनि अर्को के अरे, के जातिले चाहिँ भन्दै थियो, सुनेको थिएँ संसद भवनमै, के गर्ने, बाँदरलाई मनपर्ने फलफुल लगाइदिने, के गर्ने, के के भनेर भन्दै थियो होइन। अनि ए बाँदरलाई मन नपर्ने रे कुराहरू चाहिँ रोप्नु रे के। बाँदरलाई नि मन नपर्ने कुरा पनि उसले चाहिँ खोतले निकालेर भाँचेर फ्याँकेर टोकेर फ्याँक्छ। त्यो हर्दीहरू अदुवाहरू रोप्यो भने पनि त्यसको त्यो टुसा पलाउँछ नि, त्यो टुसा नै बाँदरले चाहिँ खोतलेर च्यापचुप पारेर भाँचेर फ्याँकेर टोकेर हिँडिदिन्छ, सबै खातल खोतल पारेर। अलिकति मान्छे भएपछि मान्छे जस्तो कुरा गर्नुपर्छ क्या गाठे। बाँदर कलेक्सन गरेर पशुपतिमा ल्याइदियो, त्यही काम बाँकी छ है, बाँदर कलेक्सन गरी हिँड्ने। अजिब अजिब लाग्दछ। म त काबु कहिले जस्तो लाग्छ साथीहरू देखेर होइन, के विधि माया पनि लागेको फेरि। मलाई त्यस्तो हेर्दा त नौटङ्की जस्तै पो लाग्न थालिसक्यो। के विधि त्यतिखेरको माया पनि लागेको फेरि, कहिले न मैले नदेखेको बाँदरको होइन, देखेको हो भने त बाँदरदेखि परिचित मान्छे हो भने त त्यसको हल निकाल्नतिर लाग्छ होइन। आमामा, कोही चाहिँ बाँदर मार्ने त धुर्बेला मैले भेटेँ भने त 500-600 बाँदर मारेको, आमामामा त्यसको मन दुखेन, त्यसलाई त म त मारि नै दिन्छु भन्दै गरेको कोही चाहिँ के त्यति त्यहाँ आन्दोलन गर्दा हो गर्दा नि बेलुका गएर यति मासु पकाएर खानेहरूले माइती घरको अगाडि बसेर रोइलो गर्ने। त्यहाँ असली त्यहाँनिर न्याय नपाएको मान्छेहरू कति छ, तपाईँहरूको रोइलो गर्ने ठाउँ हो त्यो। लाज शरम नभएकोहरू अति अति गधी छाडा मान्छे पनि हुन थाल्यो। यो आउने 5-7 महिनामा नि यति धेरै सोसल मिडियादेखि लिएर हरेक हरेक प्लेटफर्म यति फोहोर भएको छ नि होइन। गाली गलोज, यता हेऱ्यो गाली गलोज, उता हेऱ्यो गाली गलोज, जसले पनि जसलाई गाली गरेको छ, जसले पनि जसलाई हेपेको छ, जसले पनि जसलाई जे पनि जे मुखमा आयो त्यो भनेको छ होइन। वाक स्वतन्त्रताको नाममा नि यति धेरै यति धेरै यति धेरै यति धेरै भ्रष्ट भइसक्यो नि मान्छेहरू। अनि त्यसपछिबाट अब ल गाली यत्र यत्र ठुलो हाम्रो देशको प्रधानमन्त्रीदेखि लिएर माननीयदेखि लिएर यत्र यत्र ठुल्ठुलो मान्छेलाई त्यतिसम्मका नराम्रो गाली आउँछ भने हामी जस्तो सर्वसाधारणले के एक्सपेक्ट गर्ने? हामी जस्तो सर्वसाधारणलाई झन् कतिसम्म भन्छ होला। त्यो एउटा अमिषा पराजुली भन्ने उसले चाहिँ आफ्नो फरक विचार भएकै कारणले उसलाई कतिसम्म गाली गरियो, उसलाई बलात्कार गरिनुपर्छ, अनेक अनेक गरिनुपर्छ सम्मदेखि लिएर के केसम्म भनियो त्यो कमेन्टहरूतिर होइन। भनेपछि नेपाली समाज भनेको त्यो कसले गर्दाखेरि बिग्रेको हो? हामी नै उस्तो हो क्या साथीहरू, हामी नै उस्तो हो। हामीसँग आफ्नो ब्रेन भए पनि हामी युज गर्न पनि जान्दैनौँ र युज पनि गर्दैनौँ। हामी भनेको चाहिँ जसले जे जे भन्यो त्यति त्यसको पछि लाग्ने, जसले जे भन्छ आफूलाई मन परेको मान्छे भनेको जस्तो सुकै होस् त्यसको पछि हात धोएर मन नपरेको मान्छेको पछि लाग्ने र मन परेको मान्छेको अगाडि कट्टु खुस्किने गरेर भाग्ने, पछि त्यो मान्छेको पछि चाहिँ आफ्नो कट्टु खुस्क्यो के खुस्क्यो थाहा छैन, कट्टु खुस्किने गरेर भाग्ने, त्यसलाई पछ्याउने चलन छ होइन। त्यही भएर पहिला त हामी जनताकै सोच बदल्न जरुरी छ क्या। अनि त्यस्तो त्यस्तो कुरा भन्दा पनि मान्छेले सपोर्ट गरिरहेको छ। हुँदा हुँदा सीमा विवादको बारेमा पनि, सीमा विवादको बारेमा अस्ति कुरा उठेको थियो नि त रोस्टममा। अब प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवार कुरा बोलेपछि अब त्यस्तो विषयमा, त्यस्तो गहन विषयमा समर्थकहरूले के गरिरहेको थियो भन्दाखेरि कहिले कहिलेको च्यातेको पत्रिकाहरू भेला पारेर, कहिले कहिले च्यातेको कहाँ कहाँको के के को थोत्रे न्युजहरू लिएर इ हो त रहेछ नि, हाम्रो प्रधानमन्त्रीले भन्नुभएको त ठिक हो भनेर मान्छेले भनिरहेको थियो। भनेपछि त्यहाँबाट म त छक्कै परेँ साथीहरू होइन। कतिसम्मको मान्छेहरू चाहिँ अन्धभक्त छ भन्ने कुरा त भन्नै सकिँदैन। त्यही भएर होइन, अन्धोलाई होइन, अन्धोले अन्धोलाई कहिले पनि डोराउन सक्दैन, दुइटै गएर खाडलमा झाँकिन्छ, कामै छैन यस्तो पाराले त। अनि कोही चाहिँ तर छोडिदियो साथीहरू, कुरै नगरौँ, मलाई झ्याउ लाग्यो, के कुरा गर्नु है, हामीले कुरा गरेर पनि हुने केही पनि होइन होइन। अहिले चाहिँ भइसक्यो बेलुकाको 5 है। सो मैले चाहिँ के अरे तरकारी बनाउनु लागेको, अनि मेरो मम्मीले चाहिँ यस्तो तेल ल्याउनु भएको रहेछ क्या तोरीको, अनि यो त ठस्सै गर्नु छ नि त, अनि त्यही कुरा गर्दै थिएँ हामी चाहिँ है। अनि त्यसपछि क्या साथीहरू के अरे म चाहिँ ऊ चाहिँ आलु र अनि त्यसपछि ऊ बनाउन लागेको, चना बनाउन लागेको, त्यही भएर मैले चाहिँ कुकरमा बनाइदिएर राखेको लागेको क्या।
अनि यो कुकर चाहिँ कति फोहोर, कस्तो नै कुकर हो, तेरो घरमा त रमना भन्नु होला नि। मेरो कुकर चाहिँ यहाँ मुनि छ होइन। अनि यो माथिको कुकर चाहिँ कसको हो भन्दाखेरि पर्मिलाको हो कि, यता पल्लोपट्टि नानीको मम्मीको हो। अनि यो मेरो कुकरको चाहिँ खोइ के भएर पुरै दुइटैको सिटी खोकुलो भयो कि। अनि त्यसपछिबाट त्यो छ्याङ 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 गर्ने पनि आएको छैन नि त। अनि त्यही भएर छ्याङ छ्याङ गर्नलाई चाहिँ मैले पर्खिरहेको छु कि। अनि उसले चाहिँ मजाले बनाइदिन्छ नि त। अनि त्यही भएर अनि उसको चाहिँ उनीहरू चाहिँ अहिले उता माइत गएको छ नि त, पर्मिला चाहिँ महिमा लिएर। अनि त्यही भएर मैले चाहिँ उसको कुकर लिएको थिएँ कि एक दुई दिनको लागि। किन भन्दाखेरि दाल त अब कुकरमै बनाउनुपर्छ नि त साथीहरू, तर म चाहिँ आलु र ऊ पनि प्रायः चाहिँ कुकरमै बनाउँछु कि। अनि त्यसपछिबाट यहाँ चाहिँ मैले दाल राखेको छु होइन। म चाहिँ दाल, आलु, चना सबै एकै ठाउँ मिसाएर बनाइदिन्छु। सोही सोही 4-5 सिटी लगाएपछि यस्तो दामी हुन्छ नि। अनि मेरो पापा मम्मी पनि दुवैजनाले मन पराउनुहुन्छ नि त। सो त्यही भएर मैले चाहिँ यसरी नै बनाउनु लागेँ है त। अनि यहाँ हेर्नु न कस्तो कालो देखिरहेको क्या, पुरै यताउता पुरै कालो देखिँदैछ है। तर बाहिर त उज्यालै छ साथीहरू, त्यस्तो कालो छैन, यहाँ मात्रै कालो भएको हो क्या। अनि यो पछाडिको ब्याकग्राउन्डलाई चाहिँ तपाईँहरूले इग्नोर गरिदिनु है, किन भन्दाखेरि त्यहाँनिर चाहिँ मैले यो उहरू टाँसेको थिएँ, कार्टुनहरू टाँसेको थिएँ, पछाडि कालो हुन्छ भनेर। कसरी उकिनिसेछ उकिनिसेछ क्या। अनि त्यसमा चाहिँ त्यो अर्को खालको ग्लु लगाइदिएको थिएँ मैले, धेरै कालो बसेछ क्या पुरै। अनि त्यसपछिबाट आज चाहिँ मैले यो अर्को नयाँ सेतो टाँसिदिएको है। अनि म चाहिँ ऊ नै गर्नु पऱ्यो भनेर के अरे यहीँनिर है, कस्तो साउन्ड त आएको पुरै स्या गरेर फेन गरेर केही सुनेन कि। अनि त्यही भएर म चाहिँ फाल्टै यो चाहिँ बोलिरहेको छु है। अनि के भन्छ र, अस्ति यहाँ मैले उसको पिठो राखेको थिएँ क्या, मकैको पिठो, अलिकति मकैको पिठो लिएर सपना दिदीकोबाट लिएर राखेको थिएँ, कहाँ पुगेछ पुगेछ क्या, त्यो मेरो पिठै हराइ गइसकेको क्या। त्यही भएर म चाहिँ पिठो कहाँ छ भनेर खोज्दैछु कि।
अनि साथीहरू, यति गर्दा गर्दै मलाई चाहिँ कागती पानी पिउनु मन लाग्यो है। सो त्यही भएर मैले चाहिँ कागती र पानी बनाउँदैछु। पानी चाहिँ मैले तताउन राखिदिएँ, अनि त्यसपछि कागती चाहिँ मैले बनाउँदैछु होइन, निचोरेर लाउँदैछु। अस्ति हाम्रो कागती निचोर्दै थियो, के भएर भाँची गएछ कि, अनि त्यही भएर त्यो मैले युज गरेको छैन, हातै युज गर्दै थिएँ कि। मलाई चक्कुले झन्डै काट्यो है। यो कागती काट्दाखेरि कति धेरै दह्रो भएछ क्या कागती। अस्ति नै भर्खर, ए भर्खर अरे, अस्ति नै 3-4 दिन अगाडि लिएको थियो, त्यही भएर कम्ता दह्रो भएर रहेछ कागती त, झन्डै मलाई चाहिँ चक्कुले काट्यो है। अनि त्यही पनि मैले जस्तो तसो गरेर काटेर यसलाई चाहिँ निचोरेँ, निचोरेर चाहिँ अनि त्यसपछि अब चाहिँ यो चाहिँ मम्मी र मलाई दुईजनालाई मात्रै हो, दुईवटा होइन। किन भन्दाखेरि मेरो पापा चाहिँ खानुहुन्न, अनि मेरो पापालाई चाहिँ त्यही पनि अब बेलुका हो नि त। अनि मलाई चाहिँ यस्तो क्या, खानु त खासै खान त मन लाग्दैन, तर आज चाहिँ कस्तो अमिलो खानु मन लाग्यो क्या। अनि त्यही भएर मैले चाहिँ सटसट सटसट गरेर अनि कागतीहरू निचोरेर चाहिँ अनि त्यसपछिबाट कागती पानी बनाउँदैछु।
ल, मैले चाहिँ कागती पानी बनाइसकेँ, एउटा मलाई, एउटा मेरो मम्मीलाई। अब चाहिँ म मेरो मम्मीलाई चाहिँ बाहिर लगिदिन्छु। अनि यो चाहिँ चक्कु म त्यहाँनिर राखिदिनु पऱ्यो क्या, मैले यहाँबाट राखिदिएको छु, चक्कु राख्ने चाहिँ पर बनाएको छु है। सो त्यही भएर अब चाहिँ मेरो मम्मीलाई पनि लगिदिन्छु अनि म नि पिउँछु कागती पानी चाहिँ लास्टै पिउनु मन लाग्छ। अनि साथीहरू, मेरो मम्मी चाहिँ माथि छततिर जाने भन्नुहुँदै थियो, अब यति पिउनुहुन्छ अनि छत जानुहुन्छ होला, के के गर्नुहुन्छ। अनि मेरो पापा पनि छतै जानुहुन्छ होला। म नि एकछिनमा अब तरकारी सरकारी यो बनाइसक्छु, 3-4 सिटी लागिसकिसक्यो नि त। अनि सही सही गरेर झन् डिस्टर्ब भयो कि, त्यही भएर अनि त्यसपछि मैले चाहिँ त्यसको सबै साउन्ड हटाइदिएँ। ल, मम्मीलाई मैले चाहिँ कागती पानी दिएँ। अब चाहिँ सट्टसँगले म नि कागती पानी खान्छु, यताउति गर्छु। अनि टक्कसँगले त्यो मारेर उसमा गरिदिन्छु, के अरे छत गइदिन्छु। अब ग्यास मार्छु, अलमोस्ट पाकिसकेको साथीहरू, 3-4 सिटी लागिसकिसक्यो। अब चाहिँ सट्टसँगले यो चाहिँ के अरे तरकारी पाकिसक्यो होला, 4 सिटी पो लागिसक्यो साथीहरू, 4 सिटीमा पाकिहाल्छ। त्यही भएर अब म पनि कागती पानी पिउँदै सट्टसँगले छत जान्छु। अनि मैले चाहिँ मेरो पापालाई, पापा तपाईँलाई पनि बनाइदियो पानी भनेको, अह पर्दैन भन्नुभयो। सो अब चाहिँ म पनि छत जान्छु।